दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 जेठ महिनाको 20 गते मंगलबार, यस विषयमा 2025 जुन 3 तारिक। यसैगरी आज जेठ शुक्ल अष्टमी तिथि सँगै भौमाष्टमी व्रत, गोरखकाली पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था जसरी भए पनि देशमा राजा ल्याउँछु भन्दै सक्रिय भएका राजावादी कुनै पनि हालतमा राजावादीलाई माथि उठ्न नदिने गणतन्त्रवादीको तयारी रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणमा रमेश लेखकको राजीनामा नआएसम्म सदन चल्न नदिने विपक्षी दलको अडान रहेको छ भने पेलेरै भए पनि सदन अगाडि बढाउने मोडमा केपी ओली रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के नेपालमा राज संस्था सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। दरबार हत्याकाण्डमा मारिएका दिवंगत राजाको सम्झनामा दीप प्रज्वलन गरिएको प्रसङ्गबाट। नारायणहिटी राजदरबार हत्याकाण्डको 24औं स्मृतिमा पूर्व राज परिवारका सदस्यहरूले दीप प्रज्वलन गरेका छन्। कमलादी गणेश मन्दिरमा हिमानी ट्रस्टले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पूर्व राज परिवारका सदस्यहरू पुगेका हुन्। मन्दिरमा दीप प्रज्वलनको लागि हिमानी शाह र उनका छोरा हृदेन्द्र शाह पनि पुगेका थिए। हिमानी ट्रस्टको अध्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाहकी पत्नी कोमल र उपाध्यक्ष उनीहरूकी बुहारी हिमानी शाह पनि उपस्थित भएकी हुन्। हिमानी ट्रस्टले 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र मारिएका तत्कालीन राजपरिवारका सदस्यहरूको स्मृतिमा नारायणहिटी दरबारभित्रै दीप प्रज्वलनको कार्यक्रम गर्ने तयारी गरिएको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले दरबारभित्र कार्यक्रम गर्न अनुमति नदिएकाले कमलादीको गणेश मन्दिरमा कार्यक्रम गरिएको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले भने हिमानी ट्रस्टले जेठ 19 को सन्दर्भमा आयोजना हुने कार्यक्रमबारे कुनै जानकारी नदिएको बताएका छन्। हिमानी शाह र पूर्व नवयुवराज हृदेन्द्र शाह पुग्दा समर्थकहरूले नाराबाजीसँगै जय जयकार गरेका छन्। कमलादी मन्दिरमा बाक्लो भिड नै लागेको थियो। भिड पन्छाएर हिमानी र हृदेन्द्रलाई मन्दिर प्रवेश गराउन स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। कार्यक्रममा एउटा पोस्टर सजाइएको थियो जसमा दरबार हत्याकाण्डमा निधन भएकाहरूको तस्बिर अङ्कित गरिएको थियो। यो तस्बिरमा तत्कालीन युवराज दिपेन्द्र भने छुटेका छन्। कुनै प्राविधिक त्रुटिले नभएर सोचबुझको साथ उनको तस्बिर नराखिएको बुझिएको छ। कारण उनी हत्याकाण्डका मुख्य आरोपी बताइँदै आइएको छ। हत्याकाण्डको छानबिन गर्न गठित आयोगले उनले नै सबैको हत्या गरेको ठहर गरेको थियो। यसैगरी दिवंगत राजपरिवारको दीप प्रज्वलन कार्यक्रममा अनुमानित भन्दा ठूलो भिड जम्मा भएपछि कमलादीको सुरक्षा अवस्था संवेदनशील बनेको थियो। नजिकै प्रज्ञा भवनमा माओवादी निकट वाइसिएलको भेला चलिरहेको हुँदा पनि सुरक्षा चुनौती उत्पन्न भएको हो। हिमानी र पूर्व नवयुवराज हृदेन्द्र दीप प्रज्वलनको लागि आउँदा प्रहरीले कुनै पनि सुरक्षा दिएन। भिड छिचोलेर उनीहरूलाई मन्दिरमा प्रवेश गराउन स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। यता प्रज्ञा भवनबाट वाइसिएलका कार्यकर्ताहरू पनि बाहिर निस्किएपछि उनीहरू र राजावादी बीच झडपको सम्भावना बढेको थियो। वाइसिएलका कार्यकर्ताले राजपरिवार विरुद्ध नाराबाजी गरेपछि राजावादीहरू पनि आक्रोशित बनेका थिए। त्यस क्रममा धकेला धकेलसँगै ढुङ्गा हानाहान पनि भएको छ। झडपको अवस्था आएपछि प्रहरीले हस्तक्षेप गर्यो। उनीहरूले राजावादी कार्यकर्तालाई माओवादी सभा स्थलतिर आउन दिएनन् भने वाइसिएललाई पनि मन्दिरतर्फ जान रोके। केही बेरमा स्थिति नियन्त्रणमा आएको हो। झडपको अवस्था निम्तिनुमा दुवै पक्षले एक अर्कामाथि आरोप लगाएका छन्। राप्रपाकी नेत्री खुसबु ओलीले राजावादीले ढुङ्गामुढा र राजपरिवार विरुद्ध नाराबाजी गरेको आरोप लगाइन्। यता वाइसिएलका कार्यकर्ताले भने राजावादी नै आफूहरूको कार्यक्रम स्थलमा ढुङ्गामुढा गर्न आएको आरोप लगाए। उनले राजावादीलाई कोठा कोठाबाट थुतेर गोद्ने धम्की दिएका छन्।
सदनको गतिरोध अन्त्य गर्ने सत्तारूढ दलको प्रस्तावलाई प्रतिपक्षी दल माओवादी केन्द्रले अस्वीकार गरेको छ। सोमबार साँझ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा केपी शर्मा ओलीको आह्वानमा प्रमुख दलका शीर्ष नेताहरूबीच भएको छलफलमा ओली लगायत सत्तापक्षीय नेताहरूले गतिरोध अन्त्य गर्दै सहज रूपमा सदन चल्ने वातावरण बनाउन माओवादी नेताहरू समक्ष आग्रह गरेका थिए। सो क्रममा माओवादीका नेताहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा आउनु पर्ने आफूहरूको अडान कायमै रहेको जवाब दिए। छलफलपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसद खोलेर अघि बढ्नुपर्ने प्रस्ताव सत्तापक्षी नेताहरूबाट आएको बताए। समग्र संसदको गतिरोधको बारेमा छलफल भए पनि कुनै निष्कर्ष निस्किन नसकेको उनको भनाई रहेको छ। भिजिट भिसा प्रकरणमा गडबड भइरहेकाले अनुसन्धान गर्नको लागि रमेश लेखकले मार्ग प्रशस्त गर्नुपर्नेमा आफूहरूको जोड रहेको बताए। उनले प्रतिगामीको गतिविधिको बारेमा पनि छलफल भएको उल्लेख गरेका छन्। त्यस्तै ओलीका सल्लाहकार अग्नि खरेलले मुलुकको संविधानलाई चुनौती दिने गरी राजावादीको नाममा भएको गतिविधि राजनीतिक रूपमा संयमतापूर्वक सामना गर्दै अघि बढ्ने विषयमा स्पष्ट दृष्टिकोण रहेको बताए। उनले संसदको गतिरोध अन्त्य गर्न सकारात्मक छलफल भएको र आज मंगलबार सदन सहज रूपमा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। छलफलमा देशको नेतृत्वमा रहेका एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, स्वयं रमेश लेखक लगायत सहभागी रहेका थिए। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटको सम्बन्धमा विपक्षीहरूले राखेका कुतर्कको तथ्यपूर्ण ढङ्गबाट खण्डन गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। एमाले संसदीय दलको बैठकमा आफू समितिमा रहेको विषयमा प्रष्टसँग बोल्न र बजेटप्रति समर्थन जनाउन भनेका छन्। उनले मन्त्रीहरूलाई पनि ध्यान दिएर बजेटबारे जवाब दिन आग्रह गरे। जवाब कर्मचारीले तयार पारिदिन्छन्, आएर म पढिदिन्छु भने जस्तो ढङ्गबाट प्रस्तुत नहुन उनले मन्त्रीहरूलाई सचेत गराए। आज पनि माओवादी लगायत प्रतिपक्षी दलले संसद अवरोध गर्न सक्ने ओलीले आशंका व्यक्त गरे। प्रतिपक्षीको अवरोधको बावजुद पनि संसद पेलेरै अगाडि बढाउने ओलीको तर्क रहेको छ। आज संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजे। हामी लिडरहरूको बीचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि फेला पारिएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मोडमा हुनुहुन्छ होला। यस्ता नचाहिने कुरामा संसदको कारबाहीलाई रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिलाई निष्प्रभावी बनाउने काम भएको छ। यस्ता साना कुराले संसद अवरोध हुँदैन। तपाईहरू तयारी भएर बस्नुहोस्, उहाँहरू कराउनु होला, तर संसद जसरी भए पनि अगाडि बढ्छ, ओलीले चेतावनी दिएका छन्। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही आधार र प्रमाण बिनै गृहमन्त्री रमेश लेखकको राजीनामा मागिएकोमा आपत्ति जनाएका छन्। सोमबार एमाले संसदीय दलको बानेश्वरमा बसेको बैठकमा बोल्दै उनले तथ्य प्रमाण केहीले पनि रमेश लेखकलाई नछुने बताए। उनले कहीँ कतैबाट उजुरी नपरेको बताए। ओलीले भने, अहिले केही काम नपाएर लेखकको राजीनामा, केही तथ्य केही प्रमाणले लेखकलाई छुनु पर्यो। अख्तियारले एउटा कर्मचारीको बयान लिएकै आधारमा लेखकको राजीनामा माग गरिएको उनले टिप्पणी गरेका हुन्। केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेकै भरमा के सोधेको पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ, त्यही कारण लेखकले राजीनामा दिनु पर्यो, यस्तो कुरा आएको छ। ओलीले भने, भिजिट भिसा प्रकरणमा लेखक मुछिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी, रासोपा लगायत विपक्षी दलले उनको राजीनामा मागेर संसद अवरोध गरिरहेका छन्। ओलीले यसरी संसद अवरोध नचल्ने भन्दै सांसदहरूलाई त्यसै अनुसार तयारी रहन समेत निर्देशन दिएका छन्। सरकारले बजेट मार्फत ढुङ्गा गिटी निर्यात खुलाउने निर्णय गरेपछि यस विरुद्ध सर्वोच्च अदालतमा अवहेलना सम्बन्धी रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सर्वोच्चकै परमादेश अवज्ञा गरेको भन्दै उनीहरूलाई तत्काल पदमुक्त गर्न माग गर्दै रिट पेश गरेका छन्। उक्त रिट दर्ता प्रक्रियामा रहेको अधिवक्ता त्रिपाठीले जानकारी गराएका छन्। उनका अनुसार विपक्षी दुवैजनालाई अदालतको अवहेलना हेलनाको गम्भीर कसुर गरेकाले 24 घण्टाभित्र अदालतमा उपस्थित गराई बयान लिई कारबाही गर्न माग गरिएको छ। रिट निवेदक त्रिपाठीका अनुसार हाम्रो संविधानले न्यायपालिकालाई संविधान एवं कानुनको अन्तिम व्याख्याताको रूपमा स्थापित गरेको छ। अदालतले दिएका आदेश एवं फैसलाहरू प्राङ्गिक महत्त्वको लागि मात्र हुँदैनन्, यसको सार्थकता यसको प्रभावकारी कार्यान्वयनमा रहेको हुन्छ। यदि सम्बन्धित व्यक्ति, निकाय एवं पदाधिकारीहरूले अदालती आदेश वा फैसलाको प्रभावकारी कार्यान्वयन गर्दैनन् भने यसको औचित्य तथा सार्थकता समाप्त हुन जाने रिट निवेदनमा उल्लेख रहेको छ। न्यायिक आदेश एवं फैसलाहरूको सार्थकता यसको कार्यान्वयनमा नै निहित रहेको हुन्छ भन्ने कुरामा दुई मत हुन नसक्ने भन्दै विष्णु पौडेल र केपी शर्मा ओलीलाई पदमुक्त गरिपाऊ निवेदनमा उल्लेख रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूहरूको सदाशयताले मात्रै पूर्व राजा ज्ञानेन्द्रले देशमा बस्न पाएको टिप्पणी गरेका छन्। सोमबार बुढानीलकण्ठ स्थित निवासमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा देउवाले 2065-63 को जनआन्दोलनको उत्कर्ष सम्झिँदै यस्तो बताएका हुन्। दोस्रो जनआन्दोलन केही दिन मात्रै निरन्तर चलेको भए पूर्व राजा ज्ञानेन्द्र देश नै छोडेर भाग्नु पर्थ्यो, तर हामीले सदाशयता देखायौं। अहिले फेरि ज्ञानेन्द्र नारायणहिटीमा पस्न खोज्दैछन्, त्यो कुनै हालतमा सम्भव रहेको छैन। संविधानले पनि चिन्दैन, फेरि लोभ गर्न थाले राम्रो हुँदैन। राजवादीलाई शान्तिपूर्ण प्रदर्शनको अधिकार रहेको भन्दै देउवाले संविधान र व्यवस्था मास्ने कुरा उचित नभएको बताए। अहिलेको भन्दा उन्नत व्यवस्था अर्को नभएको भन्दै देउवाले गणतन्त्रको पक्षमा काठमाडौँ र प्रमुख सहरमा जनजागरणका कार्यक्रम गरेर जानुपर्ने बताए। विगतमा संवैधानिक राजा मान्दा कांग्रेसले पटक पटक धोका पाएको भन्दै कांग्रेसले अब कुनै पनि प्रकारको राज संस्थाको पक्षमा नउभिने मत प्रकट गर्दै आएको बताएका छन्। सत्तारूढ नेकपा एमालेमा झोले हो भन्ने ट्रेन्ड नै चलेको छ। प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा म झोले हो भन्दै पोस्ट सेयर गरेपछि अरू नेता र कार्यकर्ताले पनि म झोले हो भन्दै पोस्ट गरिरहेका छन्। ओलीले म झोले हो लेखिएको पोस्टर पनि सार्वजनिक गरेका छन्। पोस्टरमा लेखिएको छ, एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्नु नै कैयौँ गुणा उत्तम रहेको छ। ओलीले झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोड्न आह्वान गरेका छन्। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो निजत्व जोगाउनु पर्ने उनको अपिल रहेको छ। फेसबुकमा स्ट्याटस लेख्दै ओलीले भनेका छन्, हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भने सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ। भिडसँग बल्ल अवश्य हुन्छ तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौं। त्यसपछि एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव एवं ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत नेता कार्यकर्ताले पनि म झोले हो भन्दै पोस्ट सेयर गरिरहेका छन्। यसअघि ओलीले सही कुराको समर्थन गर्दा झोले भनिन्छ भने त्यसमा आफूलाई अप्ठ्यारो नलाग्ने बताएका थिए। नेकपा एमालेका सांसद सूर्य थापाले नेपाली नोटमा पृथ्वीनारायण शाहको फोटो राख्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अर्थ समितिको सोमबार बसेको बैठकमा उनले यस्तो प्रस्ताव राखेका हुन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कसँग छलफलमा उनले भने, म राजवादी होइन, गणतन्त्रवादी हो। गणतन्त्र ल्याउनकै लागि लडेको हो, तर पृथ्वीनारायण शाहको फोटो नोटमा राख्नुपर्छ। नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको फोटो राखे नोटको इज्जत समेत बढ्छ। नेपालको एकीकरण गरेका पृथ्वीनारायण शाहको फोटो नेपाली नोटमा राख्दा इज्जत बढ्ने समेत थापाको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म प्रतिनिधि सभाको बैठक सञ्चालनमा अवरोध कायमै राख्ने निर्णय गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले भिजिट भिसा प्रकरणमा सेटिङ भएको निष्कर्ष माओवादीले निकालेको उपमहासचिव वर्षमान पुनले जानकारी दिए। विवादित कर्मचारीलाई अध्यागमनमा पठाउने, अख्तियारले छापा मार्न लागेपछि फिर्ता बोलाउने यस्ता अस्वाभाविक गतिविधिमाथि विस्तृत छानबिन हुन्छ नै। राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुन्छ। भिजिट भिसा प्रकरणमा सेटिङ भएको स्पष्ट छ भन्ने कुरा छानबिनले देखाएको छ। अहिलेको अवस्थामा राजीनामा नभई अगाडि बढ्न सक्दैनौँ। गृहमन्त्री रमेश लेखकलाई दोषी भनेका छैनौँ। छानबिन अघि राजीनामा दिनुपर्छ भन्ने निर्णय हो, पुनको तर्क रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दास मानसिकता बोकेका मान्छेहरू नागरिक सर्वोच्चता छोडेर राजतन्त्रको पक्षमा उभिएको टिप्पणी गरेका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले नागरिक सर्वोच्चता छोडेर एउटा परिवारले सधैँ शासन गर्न पाउनुपर्छ भन्नेहरूको मानसिकता दरिद्रता देख्दा विचित्र लागेको बताए। कस्तो मानसिक दरिद्रता! आज स्कुल क्याम्पस गएका विश्वका समाचार सुनेका ठुल्ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएको देखेकै छन् त। सबैभन्दा ठुलो जनसङ्ख्या भएको चीन निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। भारत, अमेरिका पनि निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। अरू ठुला देशहरू पनि केही देशमा राजतन्त्र खुम्चिएर साँच्चै सेरेमोनियल भएर टिकेको छ। दुनियाँबाट राजतन्त्रको औचित्यको न वैज्ञानिकता छ न न्यायिकता रहेको छ। राजतन्त्रको माग लिएर आउनेहरूको चेतना देख्दा आफूलाई दया लागेर आउने गरेको ओलीले टिप्पणी गरेका छन्। भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले साक्षीहरूको बयान लिने भएको छ। पूर्व मन्त्रीहरू बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे सहित सानु भण्डारी, सन्दीप रायमाझी, इन्द्रजित राई लगायत 35 जना प्रतिवादी रहेको शरणार्थी प्रकरणमा सोमबार न्यायाधीश श्याम बिहारी मौरेको इजलासले साक्षी बुझ्ने आदेश गरेको हो। यस्तै शरणार्थी प्रकरणमा संलग्न आरोपमा मुद्दा चलेका बेचन झाको मुद्दा पनि सन्दीप रायमाझी सहित 30 र केशव दुलाल सहित 5 जना जोडिएको मुद्दासँगै लगाउमा राख्ने आदेश भएको छ। सर्वोच्च अदालतका निलम्बित शाखा अधिकृत महिमान सिंह विष्टलाई थुनामा पठाउन नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले उच्च अदालत पाटनमा निवेदन दिएका छन्। विष्टले गत वैशाख 17 गते चौधरीलाई पक्राउ गरी कैदमा राख्न प्रहरी र दिल्ली बजार कारागारमा राख्न पत्र लेखेका थिए। उक्त पत्रपछि चौधरी पक्राउ परी करिब 6 घण्टा थुनामा बसेका थिए। उनको पत्रलाई सर्वोच्च अदालत प्रशासनले अनधिकृत भन्दै पत्र सच्याएर कारागार पठाएपछि रेशमलाई पक्राउ गर्न लगाउने विष्ट आफै पक्राउ परेका थिए। उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्यमा मुद्दा चलाएकोमा जिल्ला अदालत काठमाडौँले गत जेठ 5 गते 1 लाख धरौटीमा छाड्ने आदेश गरेको थियो। उक्त आदेशपछि विष्ट सर्वोच्चमा पुगेकोमा प्रशासनले उनलाई निलम्बन गरेको थियो। जिल्लाले धरौटीमा छाडेपछि विष्टलाई धरौटीमा छाड्न नहुने मागसहित चौधरीले उच्चमा निवेदन दिएका हुन्। निवेदन दर्ताको क्रममा रहेको चौधरीका अधिवक्ता टीकाबहादुर कुमारले जानकारी दिएका हुन्। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोडारी विरुद्ध रु 1,08,38,302 रुपियाँ 57 पैसा बिगो कायम गर्दै सोमबार भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र जरिमानाको मागसहित विशेष अदालतमा आरोप पत्र पेश भएको छ। आयोगले सोडारीका श्रीमती गीता सोडारी र छोरा बबी सोडारीको नाममा खरिद गरिएको जग्गा, घर निर्माण, बैंक मौजात समेत जफत गर्न माग गरेको छ। विशेष अदालत काठमाडौँमा दायर गरिएको आरोप पत्रमा सोडारीलाई भ्रष्टाचार गरेको ठहर गरी बिगो अनुसार कैद र जरिमाना गराउन माग गरिएको छ। साथै सोडारीले सम्पत्ति विवरणमा वास्तविक विवरण उल्लेख नगरी झुटा विवरण पेश गरेको पाइएकाले थप कारबाहीको माग गरिएको छ। जुम्लाको तिला गाउँपालिका 5 का वडा अध्यक्ष ललित बहादुर साईमाथि चक्कु प्रहार गरिएको छ। घाइते वडा अध्यक्ष साईको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा उपचार भइरहेको छ। तिला 4मा विकास आयोजनाको अनुगमन सकेर घर फर्कने क्रममा आफूमाथि चक्कु प्रहार भएको वडा अध्यक्ष साईले बताए, घर फर्कँदै थियौँ, 81 चक्कु प्रहार भयो। उनीहरूसँग कुनै प्रकारको विवाद थिएन। अब कानुनी प्रक्रिया अघि बढाउनको विकल्प रहेन। ज्यान मार्ने उद्योगमा जाहेरी दिने तयारी भइरहेको छ। वडा अध्यक्ष साईको शरीरमा विभिन्न भागमा 17 स्थानमा टाँका लगाइएको छ। तिला 3 का लक्की बुढा र तिला 4 का सुधन साई र सुशील साईले चक्कु प्रहार गरेको बताइएको छ। उनीसँगै रहेका तिला 4 का वडा अध्यक्ष धनबहादुर साईमाथि पनि उनीहरूले ढुङ्गा प्रहार गरेका थिए। उनको टाउकोमा हेलमेट भएकाले चोटपटक लागेन। उनीहरूको नियत ज्यान मार्ने उद्देश्यकै रहेको उनले बताएका छन्। चक्कु प्रहार गर्ने युवा विरुद्ध निवेदन परेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी रबिन बाबु रेग्मीले बताए। घाइते वडा अध्यक्ष भेट्न गाउँपालिकाका अध्यक्ष मोतीलाल रोकाया र उपाध्यक्ष कल्पना बुढा अस्पताल पुगेका थिए। उनीहरूले दोषी उपर कडा कारबाही गर्न माग गरेका छन्। 78 वर्षको उमेरमा आइतबार ललितपुर हात्तीवन स्थित नेपाल क्यान्सर अस्पतालमा निधन भएका गायक तथा सङ्गीतकार गणेश रसिकको आज मंगलबार अन्त्येष्टि हुने भएको छ। उनको अन्त्येष्टि पशुपति स्थित विद्युतीय शवदाह गृहमा गरिनेछ। अन्त्येष्टि अघि उनको शव पशुपतिमै बिहान 9 बजेदेखि 11 बजेसम्म अन्तिम श्रद्धाञ्जलीको लागि राखिनेछ। रसिकका परिवारको इच्छा अनुसार उनलाई अन्तिम श्रद्धाञ्जली दिन पशुपतिमा मात्र राखिन लागि सङ्गीतकार सङ्घका अध्यक्ष अष्ट लामाले जानकारी दिएका छन्। अध्यक्ष लामाका अनुसार रसिककी छोरी सोमबार बेलायतबाट आएकी छन्। श्रद्धाञ्जली कार्यक्रममा रसिकको चर्चित गीत यो नेपाली ठिटोलाई विभिन्न कलाकारहरूबाट प्रस्तुति दिइने भएको छ। आन्दोलनरत सार्वजनिक सवारी व्यवसायीले लमजुङमा पर्यटक बोक्ने गाडी समेत रोकेर अवरोध गरेका छन्। सक्रिय अन्नपूर्ण पदमार्गमा घुम्न आउने पर्यटक बोकेको गाडी उनीहरूले बेसी सहर चामे सडक अन्तर्गत लमजुङ खण्डको बेसी सहर नगरपालिका 6 चनौटीमा रोकेका हुन्। आन्दोलनरत व्यवसायीले आइतबार डुम्रे बेसी सहर सडकको लमजुङ खण्डमा पर्ने बेसी सहर नगरपालिका 1 आकाशे डाँडामा नेपालीलाई बोकेको भन्दै हरियो नम्बर प्लेटको सवारी साधनमा रोक लगाएका थिए। प्रहरीले भनेपछि मात्रै हरियो नम्बर प्लेटको स्कर्पियो छोडेको जिल्ला प्रहरी प्रमुख डीएसपी रेशम बोहराले जानकारी दिए। व्यवसायीले आइतबार डुम्रे बेसी सहर सडकको तनहुँ सिमाना पाउँदी सिउडी बजार उदिपुर आकाशे लगायत ठाउँमा सवारी साधनलाई रोकेका थिए। निजी सवारीमा आएकाहरूलाई फर्काइएको थियो भने केहीलाई धम्काइएको बताइएको छ। सस्तो दरमा अमेरिकी डलर मिलाइदिने भन्दै 30 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीको टोलीले सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 घर भई हाल भक्तपुरको चाँगु नारायण नगरपालिका 3 दुवाकोटमा बसोबास गर्दै आएका 39 वर्षीय ताराबहादुर तामाङलाई पक्राउ गरिएको हो। तामाङले नवलपरासी बर्दघाट सुस्ता पूर्व गैँडाकोट नगरपालिका 3 ढोडेनी स्थित विभिन्न व्यक्तिहरूलाई फोन सम्पर्क गरी सस्तो दरमा अमेरिकी डलर उपलब्ध गराउने प्रलोभन देखाएका थिए। उनले डलरको आकारमा काटिएका कागजका बिटोहरू रुमालमा पोको पारी दिएर पीडितहरूको 30 लाख रुपियाँ लिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका तामाङसँग प्रहरीले विभिन्न कम्पनीका 4 थान मोबाइल, तामाङकै नाममा रहेको नेपाली नागरिकता प्रमाणपत्र 1 थान र गौतम डुमजनको नाममा रहेको अर्को नागरिकताको प्रमाणपत्र पनि बरामद गरेको छ। पक्राउ परेका तामाङलाई थप अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय नवलपरासी पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका हुन्। नेपाल वायु सेवा निगमले दाङको तुलसीपुर उपमहानगरपालिका 12 मा रहेको टरीगाउँ विमानस्थलबाट उडान भर्न थालेको छ। यात्रुहरूको मागको आधारमा टरीगाउँ विमानस्थलमा अहिले हप्तामा 5 दिन नै उडान भरेको निगमका तुलसीपुर शाखा प्रमुख बलबहादुर सुनारले जानकारी दिए। उनका अनुसार बुधबार र शनिबार बाहेक हप्ताका अन्य 5 दिनमा उडान भइरहेको छ। टरीगाउँमा नियमित हवाई सेवा नहुँदा यात्रुहरू नेपालगञ्ज वा भैरवा जानुपर्ने अवस्था थियो। विमानस्थलको धावन मार्ग पनि सानो हुँदा ठूला जहाज बस्न सकेका छैनन्। अहिले 19 सिटे जहाज मात्र बस्ने गरेका छन्। अहिले विमानस्थलको धावन मार्ग 750 मिटर रहेको छ। पाल्पाको रम्बा गाउँपालिका 3 पिपल डाँडाको रिमीघा वनमा यार्सा गुम्बा जस्तै देखिने वस्तु फेला परेपछि सर्वसाधारणलाई प्रवेशमा निषेध गरिएको छ। जंगल क्षेत्रको खोल्सी तथा चिस्यान क्षेत्रमा यार्सा गुम्बा जस्तै वस्तु भेटिएको छ। फेला परेका ती जडीबुटी प्रयोगशाला परीक्षणको क्रममा रहेकाले रिमीघा जंगल क्षेत्रमा सर्वसाधारणलाई प्रवेशमा रोक लगाइएको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले जानकारी दिए। गएको शुक्रबार रिमीघा लेकमा खाल्डो खन्ने क्रममा पोषपाखा सामुदायिक वनको क्षेत्रमा यार्सा गुम्बा जस्तै देखिने वस्तु फेला परेका थिए। ती वस्तुको प्रयोगशाला परीक्षणको कार्य जारी रहेको हुँदा अर्को सूचना नभएसम्मको लागि जंगल प्रवेशमा निषेध गरिएको छ। डिभिजन वन कार्यालयले कर्मचारी खटाएर सङ्कलन गरी तथ्य जाँचको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटार ललितपुर पठाएको कार्यालय प्रमुख नारायण देव भट्टराईले जानकारी दिए। रम्बा गाउँपालिकाका कर्मचारीलाई पत्र र नमुना दिएर ललितपुर पठाइसकिएको छ।
यार्साको जमिन मुनिको भाग 4 मिलिमिटर मोटो र 4 सेन्टिमिटर जति लामो हुन्छ। माथिको भाग मसिनो 5-6 सेन्टिमिटर जति लामो हुन्छ। उचाइ अनुसार नमिले पनि प्रजाति उस्तै र यार्साकै आकार र रङ भएकाले अनुसन्धानको लागि पठाइएको बताइएको छ। नवलपरासी पूर्वमा एम्बुलेन्स र स्कुल भ्यान ठोकिँदा एकजनाको ज्यान गएको छ। सोमबार पूर्वी नवलपरासीको देवचुली नगरपालिका 2 धुमकौली चोक स्थित पूर्व पश्चिम राजमार्गमा बिरामी बोकेको एम्बुलेन्स र विद्यालयको भ्यान ठोकिएको हो। बुटोलबाट बिरामी लिएर नारायण घाटतर्फ जाँदै गरेको नाचर्च 1646 नम्बरको एम्बुलेन्स र धुमकौली जाँदै गरेको दिव्य एकाडेमी बोर्डिङ स्कुलका विद्यार्थी बोकेको भ्यान एक आपसमा ठोकिएका हुन्। पूर्वी नवलपरासी प्रहरीका अनुसार दुर्घटनामा स्कुल भ्यानका चालक देवचुली नगरपालिका 1 बस्ने 52 वर्षीय कुलप्रसाद सुवेदीको मृत्यु भएको हो। टाउको र दुवै खुट्टामा चोट लागि उपचारको लागि उनलाई पुरानो मेडिकल कलेज भरतपुर चितवन पुर्याइएकोमा उनको उपचारकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा बुटोल उपमहानगरपालिका 3 गोल पार्कका 36 वर्षीय लक्ष्मी राई, 25 वर्षीय ईशु राई, 25 वर्षीय स्नेहा परियार रहेका छन्। दुईजना विद्यार्थीहरू देवचुली गाउँपालिका 17 की आयुषा गौतम र सोही गाउँपालिका 4 का 6 वर्षीय सोकनिया रोका सामान्य घाइते भएका थिए। एम्बुलेन्समा आएका बिरामीलाई अर्को एम्बुलेन्समा राखेर चितवन पठाइएको थियो। अछाममा विषालु च्याउ खाँदा 3 जना बालबालिका बिरामी परेका छन्। रामारोशन गाउँपालिका वडा नम्बर 7 सुताराका तारा भण्डारीका 2 वर्षीय छोरा युवराज भण्डारी, 4 वर्षीय छोरी रितिका भण्डारी र सोही ठाउँ बस्ने चेतमान भण्डारीका 4 वर्षीय छोरा जीवन भण्डारी बिरामी परेका हुन्। तिनैजना बालबालिकाको न्याय हेल्थ अस्पताल बैलपाटा अछाममा उपचार भइरहेको छ। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालय अछामले आवश्यक अनुसन्धान गरिरहेको छ। उत्तर पूर्वी भारतमा मुसलधारे वर्षापछि आएको भीषण पहिरोमा परी 3 सैनिकको मृत्यु भएको छ। साथै अन्य 6 जना बेपत्ता भएको भारतीय सेनाले सोमबार जानकारी गराएको छ। मनसुनी वर्षाको कारण आएको बाढी र पहिरोको कारण भारतको उत्तर पूर्वी राज्यमा पछिल्लो एक सातामा कम्तीमा 30 जनाको ज्यान गएको छ। नेपाल र चीनसँग सीमा जोडिएको हिमाली राज्य सिक्किममा आइतबार साँझ गएको पहिरोमा परी सैनिकको मृत्यु भएको हो। सेनाले एक विज्ञप्ति जारी गर्दै भारी वर्षाको कारण आएको ठूलो पहिरो आइतबार साँझ पख सेनाको क्याम्पमा खसेको जनाइएको छ। सेनाले सामाजिक सञ्जालमा एक तस्बिर पोस्ट गरेको छ जसमा एक भवन अर्ध जलमग्न देखिएको छ। भारतमा मनसुनको मौसममा आकस्मिक बाढी आउनु सामान्य हो। यो सामान्यतया जुनमा सुरु हुन्छ र सेप्टेम्बरको अन्त्यसम्ममा कम हुन्छ। दक्षिण एसियामा गर्मी बढ्दै गएको छ र हालैका वर्षहरूमा मौसमी अवस्थामा परिवर्तन आएको छ। भारतीय अधिकारीहरूले दुर्लभ सर्पहरूसहित एक पुरुषलाई मुम्बई विमानस्थलमा पक्राउ गरेका छन्। थाइल्यान्डबाट फर्किरहेका ती पुरुषको झोलामा 47वटा भाइपर प्रजातिका विषालु सर्प रहेका थिए। आइतबार विमानस्थलमा लगेज चेक गर्ने क्रममा अधिकारीहरूले चेक इन भइसकेको लगेजमा ती जन्तु फेला पारेका थिए। वन्यजन्तु संरक्षण कानुन अन्तर्गत भारतमा सरीसर्पहरू जफत गरिन्छ। यात्रीको नाम खुलाइएको छैन। हाल उनी हिरासतमा रहेका छन्। आफूलाई पक्राउ गरिएको मामिलामा उनले कुनै प्रतिक्रिया दिन मानेका छैनन्। भन्सारका अधिकारीहरूले माइक्रो प्लगिङ वेबसाइट एक्समा सेयर गरेको तस्बिरमा एउटा भाँडोमा घिस्रिरहेको रङ्गी बिरङ्गी सर्पहरू देखिएका छन्। भारतमा बाहिरबाट जीवजन्तु ल्याउन गैरकानुनी छैन, तर भारतको वन्यजन्तु संरक्षण कानुनले निश्चित खालको प्रजातिलाई ल्याउन निषेध गरेको छ। यसमा सरकारले सङ्कटापन्न भनेको वा संरक्षण गर्नुपर्ने सूचीमा राखेका वन्यजन्तु पनि पर्छन्। यसरी वन्यजन्तु ल्याउनु अघि यात्रुले अनुमति लिने कानुन रहेको छ। नाइजेरियाको मोकुवा सहरमा बिहिबार आएको बाढीको कारण मृत्यु हुनेको आधिकारिक संख्या 200 नाघेको छ। तर बाढीमा परी मध्य नाइजर राज्यको यस सहरमा 500 भन्दा बढी मानिस अझै बेपत्ता रहेका छन्। तर स्थानीय अधिकारी मोसेस किम्बोकुले उनीहरू अब जीवित नरहेको विश्वासमा खोजिरहेको बताएका छन्। उनीहरू समेत बाढीबाट मृत्यु हुनेको कुल संख्या 700 भन्दा बढी पुगेको आशंका गरिएको छ। यो बाढी पछिल्लो 60 वर्षमा यस क्षेत्रकै सबैभन्दा खतरनाक बाढी ठानिएको छ। नाइजेरियामा सन् 2022 मा ठूलो बाढी आउँदा 600 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने झन्डै 13 लाख जना घरबार विहीन भएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।